जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कानुन व्यवसायी परिषदको 32औं दिवसलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन। न्यायिक प्रणालीबाट मात्र देशमा सुशासन र अमन चेन कायम हुने विचार व्यक्त। कृषि मन्त्री अधिकारी र सम्बन्धित सरोकार पक्षसँग प्रधानमन्त्री ओलीद्वारा छलफल। 3 दिनभित्र मलको व्यवस्थापन गर्न निर्देशन। राज्य व्यवस्था समितिको सभापतिमा कांग्रेस सांसद खतिवड़ाद्वारा राजीनामा। राजीनामा दिन पार्टीको कुनै दबाव नदिएको जिकिर। अदालतको आदेशपछि दक्षिण कोरियाली पूर्व प्रथम महिला किम पक्राउ। सेयर बजारमा अनुचित प्रभाव पारेको आरोप। र एक दिवसीय सिरिज अन्तर्गतको क्रिकेट खेलमा वेस्ट इन्डिजको जित। वेस्ट इन्डिजद्वारा पाकिस्तान 202 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका बेथिति र अन्याय निरूपण हुने उपाय भएकै विधिमा सोही कार्यान्वयन भएको बताउनु भएको छ। नेपाल कानुन व्यवसायी परिषदको 32औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसका अवसरमा भृकुटी मण्डप स्थित महेन्द्र पुलिस क्लबमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विधि सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चैन कायम हुन्छ भन्ने कुरालाई बिर्सन नमिल्ने समेत बताउनु भएको छ। उहाँले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशीलता भएको बताउँदै जहाँ सुकैका जो कोही भए पनि कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक हुने भएको बताउनु भएको छ। उहाँले नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनामा कानुन व्यवसायीले पुर्याएको योगदानको सराहना गर्दै यसको सुदृढीकरण अझै प्रभावकारी भूमिका रहने समेत विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नागरिकको छिटो, सहज र सरल तरिकाले न्याय पाउने हकलाई साकार रूप दिन क्रियाशील हुने यो संवेदनशील भूमिकालाई अझ प्रभावकारी बनाउन सबै कानुनकर्मीहरू लाग्न समेत आग्रह गर्नुभएको छ। उहाँले पेसालाई मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्ने सक्षम कानुनी जनशक्ति आवश्यक परेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि मल व्यवस्थापन र उत्पादन वृद्धि गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहित सम्बद्ध अधिकारीसँगको छलफल कार्यक्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले 3 दिनभित्र सम्पादन गर्ने गरी 3 बुँदे निर्देशन दिनुभएको बताइएको छ। उहाँले रासायनिक मल आपूर्तिको व्यवस्था चुस्त दुरुस्त गराउन नयाँ ढाँचा सहितको ठोस योजना ल्याउन समेत निर्देशन दिनुभएको छ। उहाँले कम्पोस्ट र अर्ग्यानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन र माटोको उर्वरा बढाउने किसिमको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन समेत निर्देशन दिनुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल फ्रेमवर्क 2 को मस्यौदा तयार भइसकेको बताउनु भएको छ। सिंहदरबारमा हिजो बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले डिजिटल नेपाल फ्रेमवर्क 2 स्वीकृतिका लागि छिटै मन्त्री परिषदमा पेश गर्ने समेत जानकारी दिनुभएको छ। उहाँले यसै वर्ष नै डिजिटल नेपाल फ्रेमवर्क 2 लागू गर्ने बताउनु भएको छ। उहाँले डिजिटल नेपाल फ्रेमवर्क 2 का विषयगत क्षेत्रलाई लागू गर्न सम्बन्धित मन्त्रालयसँग साझेदारी गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले फौजदारी नेटवर्कलाई देशका सबै घरमा पुर्याउने र काठमाडौँ र पोखराबाट 5G नेटवर्कको शुभ आरम्भ गर्ने समेत बताउनु भएको छ।
नरहने गरेर, नछुट्ने गरेर चाहिँ 4G LTE को चाहिँ कभरेज यो वर्षभित्र पुर्याउने। त्यसको लागि चाहिँ ब्रोडब्यान्डको चाहिँ तपाईँको के अरे कार्यान्वयन गर्ने कुरा, अब यो सहरतिर अलिक व्यवस्थित कार्यान्वयन गर्ने कुरा र चाहिँ दुर्गम चाहिँ गाउँहरूमा चाहिँ हाम्रो RTDF भन्ने एउटा कोष छ होइन, ग्रामीण क्षेत्र विकास, ग्रामीण टेलिकम विकास कोष भन्ने एउटा कोष छ। त्यो कोषमा चाहिँ सरकारको चाहिँ हामीले राजस्व पाउँछ त्यहाँबाट होइन। त्यसबाट चाहिँ हामीसँग केही न केही रकम हुन्छ। त्यसले चाहिँ यसपटक चाहिँ हामी कोशी, बागमती र मधेसको पहिला नै सुरु भएको आजभन्दा 5-6 वर्ष अगाडि, तर बिचमा ठेकेदारहरूले काम छोडेर उनीहरूलाई चाहिँ तपाईँको मन्त्रालयले समातेर चाहिँ काम नलगाएको हुनाले।
उहाँले डिजिटल गभर्नेन्स अवलम्बन गर्ने सम्बन्धमा नेपाल सरकारबाट भएका काम कारबाही एवं कार्ययोजना र तयारी सम्बन्धमा समितिले मन्त्रालयसँग छलफल गरेको समेत बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजो साँझ बसेको बागमती प्रदेश सभाको बैठकबाट उहाँले विश्वासको मत पाउनु भएको हो। 110 सदस्यीय बागमती प्रदेश सभामा उहाँको पक्षमा 63 मत प्राप्त भएको छ भने विपक्षमा 22 मत प्राप्त भएको थियो। नेकपा एमाले र कांग्रेस गठबन्धनका साउन 20 गते बानिया मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर कांग्रेसभित्रै निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षधर 14 सांसद असन्तुष्ट भएपछि हिजो दिउँसो 4 बजेलाई तोकिएको विश्वासको मत लिने तालिका केही घण्टा पछि सरेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनपछि असन्तुष्ट पक्ष हेटौडा गएपछि संसदीय दलको बैठक बसेर भए पनि अघि बढ्ने निर्णय भएपछि बानियालाई सहज बनेको थियो। प्रदेश सभामा सबैभन्दा ठूलो दल कांग्रेसको 37 र साझेदार एमालेका 27 सभासद रहेका छन्। यस्तै प्रतिपक्षी नेकपा माओवादीका 21, राप्रपाका 13, सभामुख सहित नेकपा एकीकृत समाजवादीका 7, नेमकिम्पाका 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद रहेका छन्। नेकपा एकीकृत समाजवादीका 4 र नेमकिपाका 3 सदस्य तटस्थ बस्नु भएको थियो भने समाजवादीकै 3 प्रदेशसभा सदस्य अनुपस्थित रहनु भएको थियो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था समितिबाट राजीनामा दिन पार्टीले कुनै दबाव नदिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा राजीनामाको घोषणा गरेपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजीनामा दिन पार्टीले कुनै दबाव नदिएको, बरु पार्टी सभापतिले पदमा नै बस्न भनेको बताउँदै मनले नमानेपछि राजीनामा दिएको बताउनु भएको छ। उहाँले कुलिङ अफ पिरियड सम्बन्धी छानबिन समिति बनेकै दिन सभापतिको हैसियतमा प्राप्त भएका सबै सेवा सुविधा समेत फिर्ता गरेको बताउनु भएको छ।
चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो के मान्छे।
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने है,
त्यो पनि भन्नुभएको छ।
भनेको अहिले पार्टीको दबाब हो यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
पार्टी
हो, पार्टीको
मेरो
पहिला
होइन,
दबावको कुरा भयो
छोड्छु भन्नुभयो,
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसिमजीलाई
भन्नु मानेन।
मनले मानेन, तपाईँले चाहिँ नि सिधै
सम्झिनु भएको छ।
Thank you.
सिधै नैतिकताको कुरा।
ए मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो मान्यज्यू।
होइन, पहिलेबाट मैले भनिसकेँ, अब आज यति हो।
उहाँले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको त्रुटिको नैतिक जिम्मेवारी लिँदै हिजो पदबाट राजीनामा दिनुभएको थियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माओवादीले अराजनीतिक र आपराधिक तरिकाबाट सरकारका विरुद्ध षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। हिजो प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले सरकारबाट बाहिरिनुको छटपटीले आफूलाई म्याजिक नम्बर भन्नेहरूले सरकारका विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको हो। उहाँले माओवादीले सत्ता राजनीतिक र दाउपेचमा दिनरात समय खर्चिरहेको समेत टिप्पणी गर्नुभएको छ। उहाँले राजावादी समर्थक र आफूहरूलाई नयाँ वैकल्पिक भन्ने उद्देश्यविहीन शक्तिहरू अहिलेको सरकारको विरुद्धमा संगठित रूपमा नै कुप्रसारमा लागेको समेत बताउनु भएको छ। उहाँले चौतर्फी प्रहार भएपछि सरकारले एक वर्षको अवधिमा सुशासन र सेवा प्रवाह सुधारका लागि कानुनी पक्षमा धेरै महत्त्वपूर्ण कामहरू गर्न सफल भएको दावी गर्नुभएको छ।
काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका म मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। म साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीति प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ, सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीति प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए।
उहाँले संसदमा रासोपा सांसदहरूले गालीगलोचको भाषा प्रयोग गरेको भन्दै आपत्ति जनाउनु भएको छ। अहिले गरेको विरोध सही लागे पनि पछि यही कार्यशैलीका कारण रासोपाको अस्तित्व खतरामा पर्ने उहाँको भनाइरहेको छ। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा आज पनि विरोध कायमै राखेका छन्। आज बसेको संसद बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपाका सांसद अशोक चौधरीलाई बोल्न समय दिनुभएको थियो। सांसद चौधरीले कोशी प्रदेश सरकारले थारू भाषालाई कामकाजीको भाषा नबनाएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कोशी प्रदेशले थारू समुदायप्रति अपेक्षा गरेको भन्दै थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन माग गर्नुभएको छ। उहाँले भिजिट भिसा प्रकरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्रीको राजीनामा माग गरे पनि राज्य गम्भीर नभएको जिकिर गर्नुभएको छ। उहाँले जीबी राईलाई कहाँ लुकाइएको छ भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी रहेको बताउनु भएको छ।
आएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई मात्र समावेश गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। कोशी प्रदेशका 4.22% नागरिकको मातृभाषा रहेका थारू भाषालाई संहिताको मर्म र विपरीत उपेक्षा गर्नु आदिवासी भूमिपुत्र थारू समुदायको भाषा संस्कृतिमा निर्मम प्रहार हो, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु।
त्यस लगत्तै राप्रपा सांसद दीपक बहादुर सिंहले राप्रपाले भिजिट भिसाको विरोध नगरेको तर भिजिट भिसाका नाममा भएको असुली धन्दाको विरोध गरेको बताउनु भएको छ। उहाँले उच्च स्तरीय संसदीय आयोग बन्न नसके पूर्व प्रधान न्यायाधीशको नेतृत्वको छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ।
अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोरा छोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ?
त्यसपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गर्दै बैठक कक्षबाट बाहिरिनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी आबद्ध युवा संगठन काठमाडौँ जिल्ला अधिवेशनमा झडप भएको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अधिवेशनको क्रममा हात हालाहाल भएको बताइएको छ। केही युवाहरू मञ्चमा उर्लिएका होहल्ला गरेपछि हात हालाहाल भएको थियो। सो अधिवेशनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र धवल शमशेर जबरा पक्षबीच विवाद भएको बताइएको छ। सो झडप भएपछि संगठनको काठमाडौँ जिल्ला अधिवेशन स्थगित भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीका कार्डियोभास्कुलर विभागका प्रमुख वरिष्ठ consultant cardiac surgeon doctor Ramesh कोइरालाले पदबाट राजीनामा दिनुभएको छ। हिजो अमेरिका पुग्नुभएका कोइरालाले आज सामाजिक सञ्जाल एक्स मार्फत राजीनामा पत्र सार्वजनिक गर्दै आगामी असोज 30 गतेदेखि लागू हुने गरी राजीनामा दिनुभएको घोषणा गर्नुभएको छ। उहाँ शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा 25 वर्षदेखि कार्यरत रहनु भएको थियो। उहाँले हाल विदेशमा भएको मिति 16 अक्टोबर 2025 अघि केन्द्रमा उपस्थित हुन असमर्थन हुने भएकाले तदनुसार सोही मिति 30 असोज 2082 देखि लागू हुने गरी राजीनामा स्वीकृत गरी सञ्चालक समितिलाई समेत अवगत गराइदिन हुन अनुरोध गर्नुभएको छ। उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा नियुक्तिका लागि आवेदन दिनुभएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउँदै देशभरका सम्पूर्ण कारागारलाई मानव अधिकार मैत्री बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले कारागारहरूको अनुगमन गरी यसअघि दिएका सिफारिसको प्रभावकारी कार्यान्वयन गर्न, कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न र देशभरका कारागारको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न निर्देशन दिएको जनाइएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले कैदीबन्दीको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटक पटक हुने गरेका झडप दोहोरिन नदिने रणनीति तय गर्न समेत निर्देशन दिएको बताउनु भएको छ। कैलाली कारागारमा गत साउन 24 गते भएको घटना अगावै आयोगले गएको माघ 4 गते र यही साउन 19 गते सम्भावित घटनाप्रति सतर्कता अपनाउन कारागार समृद्ध निकायमा पत्राचार गरेको समेत जनाएको छ। पछिल्लो झडपको घटनामा एकजनाको ज्यान गएको छ। आयोगले सबै कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै ठाउँ नभएको र कतिपय आधारभूत आवश्यकताको व्यवस्थापनका लागि समेत कारागार कार्यालयसँग पर्याप्त बजेट नभएको भन्दै सो तत्काल गर्न समेत सरकारलाई आग्रह गरेको बताइएको छ। नेपालमा गएको आर्थिक वर्षमा एकजना पत्रकारको हत्या हुनुका साथै प्रेस स्वतन्त्रता हनन 94 वटा घटना भएको प्रेस काउन्सिल नेपालले जनाएको छ। 2081 साल साउन 1 गतेदेखि 2082 असार 32 गतेसम्म गरिएको अनुगमनमा एकजना पत्रकारको हत्या हुनुका साथै प्रेस स्वतन्त्रता हननका 94 वटा घटना भएको प्रेस काउन्सिलले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यीमध्ये धम्की र दुर्व्यवहारका घटनाहरू सबैभन्दा धेरै 41 वटा रहेको प्रेस काउन्सिल नेपालले जनाएको छ। यसैगरी आक्रमण र कुटपिटका घटना 22, पेसागत असुरक्षाका 13, कब्जा तथा अवरोधका 7 र पक्राउ तथा पक्राउ प्रयासका घटना 7 वटा रहेको काउन्सिलले जनाएको छ। प्रदेश अनुसार सबैभन्दा धेरै बागमतीमा 38 वटा घटना भएको बताइएको छ। लैलिङ आधारमा यस अवधिमा भएका घटनामा 96 पुरुष र 10 महिला गरी 106 जना पत्रकार पीडित भएको समेत काउन्सिलले दावी गरेको छ। गएको आर्थिक वर्ष प्रेस स्वतन्त्रता दुरुपयोगका 9 घटना भएकोमा बागमतीमा 4, मधेसमा 3 र कर्णालीमा 2 वटा रहेका थियो।
सरकारले पहिलो पटक कामको सिलसिलामा लाग्ने विभिन्न रोगहरूलाई व्यवसाय जन्य रोगको कानुनी मान्यता दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम नियमावली 2075 अनुसार यी रोगहरूको सूची राजपत्रमा प्रकाशित गरी सो मान्यता दिएको जनाएको छ। यो निर्णयले कार्यस्थलको धुलो, रसायन, कोलाहल वा कामको प्रकृतिका कारण श्रमिकमा देखिने स्वास्थ्य समस्यालाई व्यक्तिगत समस्याको रूपमा नभई कानुनी रूपमा सम्बोधन गरिने उल्लेख गरिएको छ। यसले लाखौं श्रमिकको स्वास्थ्य अधिकार सुरक्षित गर्न र रोजगारदातालाई आफ्नो कार्यस्थल सुरक्षित बनाउन थप जिम्मेवार बनाउने समेत मन्त्रालयको भनाइरहेको छ। सरकारले मान्यता दिएका व्यवसायजन्य रोगहरूलाई विभिन्न 8 श्रेणीमा विभाजन गरिएको छ। कार्य गतिविधिहरूबाट उत्पन्न हुने एजेन्डाहरूको सम्पर्कको कारण हुने व्यवसायजन्य रोगहरूमा रासायनिक एजेन्टहरूको कारण हुने रोगहरू, भौतिक एजेन्टहरूको कारण हुने रोगहरू, जैविक एजेन्टका कारण हुने संक्रामक वा परजीवी रोगहरू रहेको बताइएको छ, जसमा क्रोमियम, लिग, सीमा, पारा, मर्करी, बेन्जिन, श्वास प्रश्वासमा अवरोध गर्ने gas, sulphur oxide, zinc, organic solvents, chlorine र अन्य फार्मास्युटिकल एजेन्टहरूलाई हुने रोगहरू रहेको जनाइएको छ। श्रम ऐन 2074 को परिच्छेद 12 मा व्यवसाय जन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवस्था गरेको छ, जसमा कुनै व्यवसायजन्य रोग लागेमा प्रतिष्ठानले त्यस्तो लागेको उपचारका लागि तोकिए बमोजिमको उपचार खर्च तथा त्यसको रोगको उपचार हुन नसक्ने भए तोकिए बमोजिमको क्षतिपूर्ति रकम श्रमिकलाई दिनुपर्ने व्यवस्था गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँले साक्षी झिकाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले साक्षी झिकाउन आदेश दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताउनु भएको छ। उहाँले बाँकी रहेका साक्षीहरूलाई म्याद जारी गरेर झिकाउन आदेश दिएको बताउनु भएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुली गरेको आरोप उनीहरूमाथि लागेको छ। यस घटनामा ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर गरेको थियो। एमाले नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटावा शेर्पा लगायत प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तर सुनवाई गरेको हो। यसमा अब बाँकी रहेका साक्षीहरू उपस्थित गराएपछि पुनः सुनवाई हुने समेत बताइएको छ। यो प्रकरणमा सुरुमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। अब अर्थ समाचार। नेपालबाट थप 200 मेगावाट बिजुली भारत निर्यात भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारत सरकारले नेपालका विभिन्न 5 जलविद्युत आयोजनाबाट उत्पादन भएको थप 200 मेगावाट विद्युत खरिदका लागि सहमति प्रदान गरेको प्राधिकरणले जनाएको छ। यसअघि अनुमति प्राप्त 810.9 मेगावाट र थपिएको 200 मेगावाट गरी कुल भारत निर्यात क्षमता 1010.9 मेगावाट विद्युत भारत निर्यात हुने प्राधिकरणले जनाएको छ। बंगलादेश निर्यातको 40 मेगावाट सहित नेपालको कुल निर्यात स्वीकृति 1050.9 मेगावाटमा पुगेको समेत प्राधिकरणले उल्लेख गरेको छ। नेपालले थप 200 मेगावाट यही साउन 26 गतेदेखि कार्तिक 14 गतेसम्मलाई भारत निर्यातको स्वीकृति पाएको हो। यस अन्तर्गत लिखु 2, लिखु खोला ए, लोअर सोलु, ठुलो खोला, सुपर कावेली खोला ए र सुपर कावेली खोलाबाट उत्पादन भएको विद्युत रहेको बताइएको छ। आर्थिक वर्ष 2081-82 मा 17 अर्ब 47 करोड रुपियाँको विद्युत निर्यात भएको थियो। भारत सरकारबाट प्राप्त भएको थप निर्यात अनुमति र आगामी दिनमा थप प्राप्त हुने स्वीकृतिले चालु आर्थिक वर्ष निर्यात दोब्बर हुने अनुमान प्राधिकरणले गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरियाली भूतपूर्व प्रथम महिला किम हन हीलाई अदालतले आदेशपछि पक्राउ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। शेयर बजारमा अनुचित प्रभाव पारेको र चुनावमा हस्तक्षेप गरेको र घुस लिएको गम्भीर आरोपमा अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गरिएको बीबीसीले उल्लेख गरेको छ। किमले भने आफू विरुद्ध लगाइएका सबै आरोप अस्वीकार गरिँदै आएको समेत बताइएको छ। गत महिना उनका श्रीमान र पूर्व राष्ट्रपति युन सुक एउललाई पुनः पक्राउ गरिएको थियो। पूर्व राष्ट्रपति एउललाई गत वर्ष असफल मार्शल कानून लागू गर्न खोजेको, राजनीतिक उथलपुथल निम्त्याएको र आफ्नै दलका शीर्ष नेताहरूलाई गिरफ्तार गर्न आदेश दिएको आरोपमा संवैधानिक अदालतले महाअभियोग सदर गर्दै पदच्युत गरेको थियो। उनी सत्ताच्युत भएपछि गत महिना पुनः पक्राउ परेका थिए। अब खेल समाचार। वेस्ट इन्डिजले पाकिस्तान विरुद्धको एक दिवसीय सिरिज क्रिकेट खेल जितेको छ। गैराती सम्पन्न सिरिजको तेस्रो खेलमा वेस्ट इन्डिजले पाकिस्तानलाई 202 रनको फराकिलो अन्तरले पराजित गरेको हो। वेस्ट इन्डिजले दिएको 195 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 29.2 ओभरमा अल आउट हुँदै केवल 92 रन बनाएको थियो। पाकिस्तानका लागि सलमान आघाले 20 र मोहम्मद नवाजले 23 रन बनाएका थिए। टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले 50 ओभरमा 6 विकेट गुमाउँदै 294 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि कप्तान साई होपले 120 रनको शतकीय पारी खेलेका थिए भने जस्टिन ग्रिफ्सले अविजित 43 रन बनाएका थिए। जितपछि वेस्ट इन्डिजले 3 खेलको सिरिज 2-1 ले विजयी भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले ग्रास रुटमा फुटबल कार्यक्रमको शुभारम्भ गरेको छ। बल फुटबलको विकास र बालबालिकाको संरक्षण सुनिश्चित गर्ने उद्देश्यका साथ एन्फाले ग्रास रुट फुटबल कार्यक्रमको शुभारम्भ गरेको जनाएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा एन्फाले ग्रास रुट फुटबल कार्यक्रमको लोगो सार्वजनिक गर्दै सो कार्यक्रम सुरु गरेको जनाएको हो। कार्यक्रममा एन्फा अध्यक्ष पंकज विक्रम नेङवाङले देशभरका युवा प्रतिभाहरूलाई पहिचान र अभिवृद्धि गर्ने लक्ष्यका साथ ग्रास रुट फुटबल कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले फिफाबाट पारित भएको ग्रास रुट फुटबल कार्यक्रम देशका विभिन्न 49 जिल्लामा सञ्चालन हुने भएको बताउनु भएको छ।
देशको फुटबलको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ, भूमिका खेल्छ। त्यसैले एन्फा यो ग्रासरुट कार्यक्रम गर्न अत्यन्त क्रियाशील भएर लागिरहेको छ। ग्रासरुट समिति, युवा समिति, टेक्निकल समिति, सचिवालयका साथीहरू, एन्फा कार्य समितिका साथीहरू यो कार्यक्रम गर्न धेरै लामो समय क्रियाशील भएर
ग्रासरुट्स फुटबल कार्यक्रम सञ्चालनका लागि एन्फाले टीडीएच र चाइल्ड्स नेपालसँग सम्झौता समेत गरेको समेत बताउनु भएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कानुन व्यवसायी परिषदको 32औं दिवसलाई राष्ट्रपति पौडेलद्वारा सम्बोधन, न्यायिक प्रणालीबाट मात्र देशमा सुशासन कायम हुने विचार व्यक्त। कृषि मन्त्री अधिकारी र सम्बन्धित सरोकार पक्षसँग प्रधानमन्त्री ओलीद्वारा छलफल, 3 दिनभित्र मलको व्यवस्थापन गर्न निर्देशन। राज्य व्यवस्था समितिको सभापतिबाट कांग्रेस सांसद खतिवड़ाद्वारा राजीनामा, राजीनामा दिन पार्टीले कुनै दबाब नदिएको जिकिर।
अदालतको आदेशपछि दक्षिण कोरियाली पूर्व प्रथम महिला किम पक्राउ, सेयर बजारमा अनुचित प्रभाव पारेको आरोप। र एक दिवसीय सिरिज अन्तर्गतको क्रिकेट खेलमा वेस्ट इन्डिजको जित, वेस्ट इन्डिजद्वारा पाकिस्तान 202 रनले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।